डरलाई मिल्काइदिनुहोस्। जय मसीह। आज बिहिबार कार्तिक 29 गते, नोभेम्बर 14 तारिक। आजको वचनको खण्ड पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 18 पदबाट रहेको छ, जहाँ यसरी लेखिएको छ, प्रेममा डर हुँदैन, तर सिद्ध अर्थात् पूर्ण परिपक्व प्रेमले डरलाई हटाउँछ। जब तपाई सानै हुनुहुन्थ्यो र कुनै खराब शब्द बोल्नुहुन्थ्यो, तपाईको आमा बाबुले साबुन पानीले तपाईको मुख धुने धम्की दिनुभएको हुन सक्थ्यो। यदि डर त्यस्तै फोहोर शब्द हो भने तपाईको लागि परमेश्वरको निशर्त प्रेममा विश्वास साबुन जस्तै हो, जसले त्यो डरलाई धोइदिन्छ। धेरैले घोडाको अगाडि गाडा राख्छन्, अर्थात् उल्टो क्रममा बुझ्छन्। हामी विश्वास गर्छौं कि परमेश्वरले हामीप्रति उहाँको प्रेमको स्तरमा नभई उहाँप्रति हाम्रो प्रेमको स्तरको आधारमा हामीलाई स्वीकार गर्नुहुन्छ। तर बाइबलले भन्दछ, हामी प्रेम गर्दछौं किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। तपाईको लागि परमेश्वरको प्रेम तपाईको काममा आधारित छैन, तर तपाईको निम्ति ख्रीष्टको काममा आधारित छ। जब तपाई ख्रीष्टमा विश्वास गर्नुहुन्छ, त्यो क्षणदेखि नै परमेश्वरले तपाईलाई ख्रीष्टमा देख्नुहुन्छ। यो तपाईले दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदमा पढ्न सक्नुहुनेछ। के तपाई जान्न चाहनुहुन्छ कि परमेश्वरले तपाईलाई यो क्षण र हरेक पल कसरी देख्नुहुन्छ? उहाँ जस्तो हुनुहुन्छ, हामी पनि यस संसारमा त्यस्तै छौं। यो तपाईले पहिलो यूहन्ना 4 अध्यायको 17 पदमा पढ्न सक्नुहुन्छ। के यसको मतलब तपाई परमेश्वरको अनाज्ञाकारी र यसबाट टाढा जान सक्नुहुन्छ? यस्तो कुनै मौका छैन, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ। सबै ताडना सुरुमा सुखद हुँदैनन्, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। यो तपाईले हिब्रूको पुस्तक 12 अध्यायको 6 र 11 पदमा हेर्न सक्नुहुनेछ। तर परमेश्वरको ताडना भनेको उहाँको इन्कार होइन। यो त उहाँको निशर्त, असीमित, अटल, योग्य नभइएको र आर्जन नगरिएको प्रेमको प्रमाण हो। तपाई विजयी हुनुहुँदा परमेश्वरले तपाईलाई बढी प्रेम गर्नुहुने र तपाई पराजित हुनुहुँदा कम प्रेम गर्नुहुने होइन। तपाईको लागि उहाँको प्रेम फरक फरक वा ढलपल हुँदैन। आज यो सत्यता थाहा पाउनुले तपाईको विश्वासलाई बलियो बनाउनेछ अनि तपाईको डरलाई हटाउनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।